बाइकहरू छिर्ने।
भीम छेत्री, भीमबहादुर छेत्री। हजुर,
छ
बाटोको त यता त्यो 100 दिनको बाटो बनाउँदै अब आधी रह्यो, आधाको जस्तो। यो मेरो घरदेखि उँधो अलिक रहेको छ, त्यहाँदेखि अलिक माथि छ, पल्लो गाउँपट्टि जाने बाटो अलिक छ, त्यहाँ चाहिँ अलिक भएन। त्यहाँपछि यतापट्टि यो काली खोलापट्टि अलिक छ बाटो।
लाग्छ तपाईँलाई?
माने आउँछ त्यो माथि उसमा चाहिँ आउँछ कि।
भाइ, तिमी कुमुदिनी स्कुल पढ्दो रहेछ है?
हजुर। हजुर।
यो बाटो हिँडेरै आउँछ जहिले पनि, यहीँबाट धाउँछौ तिमी कुमुदिनीसम्म?
हजुर। हजुर।
कतिको असुविधा हुन्छ? समस्या के छ तिमीहरूलाई यहाँबाट स्कुल पुग्नुमा है? कस्तो असुविधा हुन्छ त्योहरू के छ बाटोदेखि लिएर?
बाटोहरू लामो छ, रोड निक्लेको भए चाहिँ अलिक सुबिस्ता हुन्थ्यो स्टुडेन्टहरूलाई। अब हामी स्टुडेन्टहरूलाई बर्खाहरूतिर अब साह्रो पर्छ, यस्तो पहिरोहरू जान्छ, पुलहरू भत्किन्छ।
ओके, के गरिदियोस् नेताले, विभागले के गरिदियोस्, कस्तो खालको बाटो बनाइदियोस्, के चाहनुहुन्छ
रोड अब गाडीहरू चल्ने घरसम्म।
घरसम्म है? तपाईँको नाम के हो?
अजय राई।
अजय के हो? हजुर है, हुन्छ। कुन क्लास पढ्छ?
10।
क्लास 10 है। क्लास 10सम्म कुमुदिनी स्कुलै पढेको पहिलादेखि नै?
होइन नि,
कुन क्लासदेखि पढेको?
9देखि।
9देखि है।
हजुर।
त्योभन्दा अगाडि कहाँ पढ्थ्यो?
गान्धी आश्रम।
गान्धी आश्रममा। यसरी नै धाउँथ्यो सुरुदेखि नै, हिँडेर जानु हिँडेर आउनु।
हजुर। हजुर।
बर्खामा कतिको समस्या छ?
त्यही हो, अब पुलहरू भत्किन्थ्यो, त्यही हो।
स्कुलसम्म पुग्थ्यो बर्खामा?
पुग्थ्यो, कोही कोही बेला अब लुगाहरू भिज्थ्यो, त्यस्तो हुन्थ्यो।
माने महिनामा कति दिन स्कुल जाइ हुन्छ बर्खामा?
फुलै हुन्छ।
कोही बेला पहिरोहरू गएर यसो फर्किनु पर्ने अवस्था,
हजुर, त्यति बेला चाहिँ उयो हुन्छ।
धेरै समस्या छ है।
हजुर।
ओके, ल thank you.
हजुर
तपाईँहरू यो बाटोबाट हिँडेर आउनुभएको?
हजुर, हिँडेरै आएको।
लगभग कति किलोमिटर जस्तो हिँड्नुपर्छ
यहाँ तपाईँको 1 किलोमिटर चाहिँ भित्र पस्नुपर्छ यो गोलाइदेखि।
है? यो असुविधा के के छ तपाईँहरूलाई?
अब असुविस्ता त हेर्नुभयो होला, देख्नुभयो होला होइन, आउँदाखेरि हामीलाई त्यही अब बाटोकै छ।
कति वर्ष भयो यो बाटो नबनिएको यसरी?
यो नबनिएको त थुप्रै भयो, बनिन्छ अब मोटामोटी अलिअलि अब है। अब के भन्छ भने तपाईँको बाँसको फड्के सड्के हालेर होइन, त्यहाँदेखि फेरि तपाईँको बनिन्छ, फेरि बर्खाको बेलामा त स्वात्तै लगिदिइहाल्छ हो।
हजुर
अन्त त्यो फेरि अब गाउँलेहरूले पनि अब बाँसहरू काटेर केहरू गरेर है गरिन्छ। तर धेरै समस्या चाहिँ के छ भने स्कुलेलाई र अब बिमारीलाई क्या एकदमै साह्रो छ क्या।
हजुर हजुर।
अब तपाईँको अब निकाल्नु पनि साह्रै पर्छ यहाँबाट हो। अन्त अब बर्खामा चाहिँ एकदमै 1 किलो नुन किन्नु जानु पनि सोच्नुपर्छ, अब तिनवटा खोला तर्नुपर्छ हो। अब अहिले हेर्नुहोस् न, अन्त अब बिहाको लागि अब घरमा बिहा आउँदैछ होइन, को को अब सामान लिनु जानु पऱ्यो भने तपाईँको सोचेरै हिँड्नुपर्छ अब। र अहिले अलिअलि चाहिँ अब तपाईँको बनाउँदैछ बाटोहरू त, तर यसको केही छैन, ग्यारेन्टी छैन।
पुल मात्रै चाहिँ बनिरहेको रहेछ, हामीले देखिरहेको छौँ।
पुल हजुर, पुलै मात्रै बनिँदैछ हो। वालसाल छैन, केही छैन हो। अब त्यो पुल बनाइदियो, 1-2 वर्षसम्म थामिन्छ, त्यहाँदेखि फेरि तपाईँको पानी बेसी आयो भने लगिदिइहाल्छ।
कोही नेताहरू, कोही सम्बन्धित विभागहरूबाट त्यस्तो के अहिलेसम्म आएको छैन यहाँ?
केही आएको छैन यहाँ त। अब आयो भने पनि अब हामीले थाहा पनि पाउँदैन क्या तपाईँको, अब कसले ल्याउँछ के गर्छ। तर खालि यहाँनिर चाहिँ कन्ट्र्याक्टरहरू आउँछ हो, बस अब कहाँबाट आयो के आयो अब सोद्धाखेरि पनि अब राम्रोसँगले बताइँदैन, तर त्यतिकै उयो हुन्छ, बनिन्छ, बनिँदैछ।
हजुर, तपाईँको नाम के होला?
तर अब मेरो मणि छेत्री।
ओके।